जय माता दी, जय मा पाथिभरा, जय उमा। आज यो माघे सङ्क्रान्तिको अघिल्लो दिन मसन्ताको दिन बर्दिवासबाट माता आउनुभएको र युमा माङको थानमा सेवा पूजा गर्दै जय मा भवानी।
मात्रै खेल्ने कि महारानीहरू पनि खेल्न दिनु पर्यो परमेश्वरी भोलिबाट।
108 देवी देवता चल्ला र खेल्ला र अगाडि पछाडि लिएर हिँड्छु एक्लै हिँड्ने।
तिम्रो पर्व के हो त? उधौली हो कि उँभौली हो कि नौलाथान हो कि?
हो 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 हो, उधौली पनि हो, उँभौली पनि हो, हेर्नु है झुटो हो भन्दिन म। हेर्नु है, हेर्नु है, हेर्नु है।
अनि तिमीले सत्ययुगमा कुन रूपमा बसौ त सत्ययुगमा तिमी?
हेर्नु है हिमालय पर्वतमा ढुङ्गाको चेपोमा बसेर उत्पत्ति भएकी देवी हो।
त्यति बेला तिम्रो नाम के थियो त? त्यति बेला तिम्रो नाम के थियो त परमेश्वरी?
मेरो नाम हेर्नु है, मेरो नाम पाथी भरा देवी भएर उत्पत्ति भए है म त। अनि अझै सुन्नु है, डुल्दै घुम्दै जाँदा तेरा अगुवा पछुवासँग हिँड्दा कालीको रूप धारण गर्छु है नडरे म त।
अनि अब कालिकाको रूप धारण गरेर चाहिँ तिमीले भक्तलाई नाश गर्यौ कि दुष्टलाई नाश गर्न गर्यौ त परमेश्वरी?
मैले त दुष्टको नाश गर्नलाई कालीको रूप धारण गरेको, सत्यलाई जित गराउने हो है।
परमेश्वरी चेतन लैदेऊ, बोलाउँदा चलाउँदा मात्रै आउनु है परमेश्वरी भगवती। चेतन लैदिनु परमेश्वरी। ओम नमो सेचन लैदेऊ ल परमेश्वरी।
ओ के गर्छु गर्छु म आफै गर्छु हौ।
हुन्छ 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 हुन्छ
हेर त है, हेर त है, अब त सुन त है, बाहिर बाट दुःखको दिन गए है।
हुन्छ परमेश्वरी भगवती।
सुन त है, घर नभए के हो र त्यहाँ अर्कै ठाउँमा है हुन्छ है। सुन त है, तेरो पढाइ राम्रै छ, राम्रै छ, अलिक अल्छी गर्छेस् ए किन हो?
सिद्धि देऊ, शक्ति देऊ, बल देऊ परमेश्वरी भगवती। परमेश्वरी भगवती रक्षा गरिदेऊ परमेश्वरी।
यहाँ अहिले आमासँग नै बल मागेर फिर्केर जात हौ, त्यहाँबाट तेरो हो 2 वर्ष बस भित्रमा तँलाई राम्रै सुपे हापे हुन्छ भनेको जस्तो हो।
ल परमेश्वरी भगवती हुन्छ।
जागिरै पाउँछेस् तैँले तेरो सुन। ह हे हे हे, घर बाहर हेरेकी छेस् त हौ, किन भन्दिनस् भन्छेस् कि भन्दिनस्, म त मान्दिन। सुन है हे, सुन त है, ह ह ह ह ह हे
के भन्नुभयो?
चेतन छोडिदेऊ परमेश्वरी, छोडिदेऊ परमेश्वरी।
हे हे ह ह ह। त्यहाँ आमासँग बल मागेर जा है, जा है, अनि
ल ल, मागेर जान्छु म।
हेर, यता सोध्नुभयो, उता भनिदिनु भयो।
तँलाई राम्रै हुन्छ है।
हजुर।
यता सोध्नुभयो, उता भनिदिनु भयो।
ह ह ह हे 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 ह ह ह हे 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 ह ह ह।
मागेर जान्छु म अब।
सुन त है, सुन त है, घर परिवार सबैमा राम्रै छ, छोराको अलिक नराम्रो दिन हौ थियो नि थियो है गइरहेको त्यो हो त देवीको खेला हो, खेला हो तेरो
दिदीलाई पनि जहिले सन्चो हुँदैन, किन जहिले बिरामी बिरामी हुनु भइसक्यो। त्यस्तो भइदियो।
मान्छौँ अब,
हो बाउलाई
परमेश्वरी अब सबै
मान्छौँ अब, राम्रो
अझै सन्चो
मायालाई
गराइदेऊ भन्नु।
हो हुने हे छैन है।
सम्हालेर खेलाएर तिमीले सम्हाल्देऊ परमेश्वरी।
जबसम्म मैले सम्हाली राख्ने छु त्यहाँबाट सब।
बिसको ठाउँमा जहिले बिरामी भएर अनि।
राति के देखायो?
आज मैले बत्ती बलिरहनु भएको थियो अनि हजुरलाई पनि देखेँ एकचोटि, यहाँभन्दा अगाडि पनि मैले देखिरहेको थिएँ, यहाँभन्दा अगाडि पनि देखेँ। अनि बत्ती बल्दै हुनुहुन्थ्यो। अनि
बत्ती चाहिँ नयाँ थान बलेको कि यही बलेको कि?
बत्ती मेरो त्यो कन्फ्युज भएँ म, नयाँ न नयाँ न पुरानो त्यो मलाई थाहा भएन।
झलल बत्ती बलेको थियो।
बत्ती चाहिँ झल्ल बलेर बलिरहनु भएको थियो, बत्ती देखेँ। अनि हजुरलाई पनि देखेँ, झल पुरा प्रष्ट देखिनँ, झलक देखेँ आज राति चाहिँ। अनि हिजो चाहिँ, हिजो अस्तिको दिन त्यस्तो मेरो माइततिर जुठो पर्नु रहेछ, त्यो पनि मैले देखिसकेको थियो।
राति नै देखाएको थियो।
मैले देखिसकेको थिएँ, मैले सुनाइरहेको तुलसासँग सुनाइरहेको थिएँ। अनि सपना सबै सत्य हुँदैन, त्यस्तै हो भन्दै थिएँ। भन्नु चाहिँ अब हाम्रोमा चाहिँ होइन, त्यतै तिमीहरूकोतिर चाहिँ हो, अब जहाँ पनि जे हुन्छ भन्दै थाहा थियो मलाई थाहा थियो।
जुठो आउने चाहिँ तपाईँलाई देखाएको।
मलाई त्यो बिरामी प्रेसरले हान्नुभन्दा अगाडि मेरो बडालाई प्रेसरले हान्नुभन्दा 2 दिन अगाडि पनि मैले देखिसकेको थियो। त्यो के अरे हाम्रो परिवारमै जहाँ पनि के हुन्छ भन्ने कुरा। अनि त्यो सपना
त्यो तपाईँलाई भन्न आउँदाखेरि चाहिँ कसरी भन्न आउँछन् सपनामा? अब जस्तै धेरै जसो चाहिँ कन्याकेटी आउँछन् कि साधुहरू आउँछन् कि?
देख्दिनँ म, त्यो को आउनुहुन्छ म देख्दिनँ होइन, आवाज मात्रै सुनाउँछ।
आवाज मात्रै सुनाइदिन्छ।
अनि मैले म यो फलानु हो भनेर मैले त्यो अब यहीँ बकपत्र गरेको अब, तर म त्यो अब कुन के हो भन्ने कुरा चाहिँ मलाई सपनामै आएर यो हो भनेर मलाई त्यो चाहिँ मलाई के अरे जस उयो कनिकेटले भन्नुभएको छैन, ठुलै मान्छेले भन्नुभएको छ, तेरो नाम यो हो भनेर भन्नुभएको छ।
एकछिन है नानी। ए
अनि मैले त्यो 108 देवी देवता भन्ने कुरा पनि मैले यहाँ आएर भन्दा नि मैले सपनामै मैले भनिसकेको छु। म गएको थिएँ, म जाँदै थिएँ, आमा छोरी एकजना केटीसँग जाँदै थिएँ, बिहे नगरेकोसँग जाँदै थिएँ। जाँदाखेरि अब म चाहिँ अर्कै बाटो गएँ, ऊ अर्कै बाटो, बिचमा ठ्याक्कै म यो बाटोमा म यता बाटो जानुपर्ने, म यता दाहिने साइडतिर गएँ। त्यहाँ गएपछि अनि 108 देवी देवता यस्तो 108 खोइ के तैँले पूजा लाएर उयो गरिस् भने तेरो यो हात तेरो झर्छ, यो दाहिनेपट्टिको हात, मेरो देब्रे होइन, दाहिनेपट्टिको हात झर्छ अनि यो सबै घाउै घाउ हुन्छ भनेको, मारिनस् गरिनस् भने घाउ हुन्छ, तेरो हात झर्छ भन्नुभएको थियो।
यहाँ आउनुभन्दा अगाडि
यहाँ आउनुभन्दा अगाडि भन्नुभएको थियो। अनि मैले यहाँ आएर प्रायः जसो यहाँ आएर आधी उधी त मैले यहीँ आएर भनेको हो, तर आधीभन्दा धेर चाहिँ मैले सपनामै देखेको कुरा भनेको।
सपनामा देखायो।
मैले त्यो यहाँ चाहिँ थपक्कै अब त्यो सपनामा सुनाउँथेँ म, जुरुक्क उज्यालो हुन्छ अनि म सुनाउँथेँ अनि हाँस्नुहुन्थ्यो घरको मान्छे। अनि मैले छोरीलाई पनि सुनाएँ। अनि कालदेखि
अनि यसरी अब जस्तै विपनामा अब जस्तै कसैलाई चाहिँ मनमा आत्मामा आएर भन्छ होइन, अब बसिराखेको ठाउँमा अब कसैलाई चाहिँ कानमा आएर फुसफुस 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 गरेर भन्छ।
हजुर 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 हजुर,
अनि तपाईँलाई चाहिँ कसरी भन्छ? कानमा आएर फुसफुस गर्छ कि मन आत्मामा आएर त्यो?
मेरो चाहिँ आत्मामा आएर भन्नुहुन्छ, आत्मामा आएर यो हो भन्नुहुन्छ अनि जानुहुन्छ।
ए
बत्ती त मैले धेरै अगाडिदेखिकै बलेको देखेको हो।
भेटेको चाहिँ 15-20 वर्ष अगाडि नै,
अझ भयो त्यहाँभन्दा बढी त घटी त भएको छैन, भयो भयो।
20 वर्ष अगाडि नै भेटेको। अनि यसरी मठ मन्दिर जाँदाखेरि कामले आउँछ आउँदैन त?
मलाई
अब जस्तै यो मन्दिर भयो
आउँथ्यो, कामले आउँथ्यो, कामदाखेरि अन्त अनि त्यो कता कता पाथिभरा मन्दिरमा जाँदाखेरि, तर मेन पाथिभरा मन्दिरमा जाँदा मलाई म गएको छु यहाँभन्दा एकचोटि आएन होइन, म गएको छु आएन।
होइन, अब जस्तै माता धामीकोमा होइन, अब जस्तै शक्तिपीठमा, पाथीभरा मन्दिरमा, ताप्लेजुङमा जाँदा ए
तर अब हाम्रो घरदेखि अलिक मुनि पाथिभरा हुनुहुन्छ, त्यहाँ जाँदाखेरि मलाई काम्ने आयो। अनि काम्ने आउँदाखेरि कता कता बिगारेर होला, बिग्रेको छ कता कता बिगारेर अब यहाँ कसरी हामीले सपार्छौँ, त्यहाँ माता हुनुहुन्छ, हामी त सपार्न सक्दैनौँ, कता कता गएर बिगार परेको हो भन्नुभयो। अनि धामी लगाउँदा लगाउँदा कति धामी लगाएँ, कति डक्टर लगाएँ, ठिक भएन। यहाँ चाहिँ मेरो भित्रै आत्मादेखिको यहाँ आउनुपर्छ, जब आउनुपर्छ भने म आइहालेँ, आउनुपर्छ भन्ने मलाई 2 दिन आत्मामा दिने 2 दिन अगाडि जस्तो म त्यहाँ जानुपर्छ भने चाहिँ मैले त्यो जुरुक्क उठेर म हिँडिहालेँ, म यहाँ जान्छु भने म हिँडिहालेँ।
आत्मामा दिने बित्तिकै आइहाल्यो। भनेपछि सपनामा त्यसरी आउँदा चाहिँ के परे आवाज दिने हुँदो रहेछ।
आवाज दिनुहुन्छ
आवाज दिँदा चाहिँ छोरा मान्छेको कि छोरी मान्छेको?
प्रायः जसो गरेर आवाज दिने त छोरीमा प्रष्ट रूपमा कहिले छोरी मान्छे आएर दिनुहुन्छ, कहिले केही पनि चिनिँदैन।
ए
तर सपना चाहिँ सत्य पहिलेदेखिकै हो, सत्य जे देख्यो जुरुक्क। अब नराम्रो सपना देख्छु म बिहान उठ्न नसक्ने, राम्रो सपना देख्छु म 3 बजी रातिदेखिकै उठ्ने, त्यस्तो त्यो सपना चाहिँ।
ए
अनि अब जिस्क्याउनु पनि हुन्थ्यो घरमा, उयो बोक्सी चेस्केर
जस्तो सपनामा पहाडमा गएको, हिमालमा गएको, खोलामा गएको
देख्छु त्यस्तो मलाई उडाउने लानुहुन्थ्यो लगेर, कहिले धेर जस्तो चाहिँ मलाई यस्तो उँभो लानुहुन्छ, अनि थोरै जस्तो उँधो पनि लानुहुन्छ। अनि लगेर कहिले उतै फ्यालिदिनुहुन्छ, कहिले लिएर पनि आउनुहुन्छ। धेरै जसो
त्यो लिएर जाँदाखेरि चाहिँ छाया आउँछ कि कन्याकेटी?
छाया त्यत्तिकै मलाई प्रायः जसो गरेर म एक्लै नै हो हिँड्ने, एक्लै नै हो राति म हिँड्ने।
ए
अनि अब छोडिदिनुहुन्छ, फ्यालिदिनुहुन्छ, कहिले अब सुतेको ठाउँबाट फ्यालिदिनुहुन्छ, तर म त्यहीँ छु। घरि मेरो दाहिने खुट्टा उचालेर फ्यालिदिनुहुन्छ, म त्यहीँ छु।
यहाँ हाम्रो पूजापाठ सक्यो।
त्यस्तै त्यस्तै नै हुन्छ सपना।
जय मातादी, जय मा पाथिभरा। र यो भिडियो हेर्नु हुने सम्पूर्ण भक्तजनले पाथिभरा माताको युमाको नाम लिएर लाइक, सेयर, सब्सक्राइब अनि कमेन्टमा जय मा पाथिभरा लेख्न नभुल्नुहोला। धन्यवाद।